आज संसारमा थुप्रो कुराहरू भइराखेको छ, थुप्रै घटनाहरू यस पृथ्वीमा आज राति घट्न लागेका छ। कतिजनाको जीवनमा आत्माको कुराहरू खोलिन्छ भनेदेखिलाई, कतिजनाको जीवनमा मृत्युका कुराहरू, कतिजनाको जीवनमा घटनाहरू, एक्सिडेन्टका कुराहरू शत्रुले खोल्न लागेको छ। तर यो बीचमा हामी त्यो ठाउँदेखि भिन्दै ठाउँमा छौँ जहाँनिर चाहिँ प्रभुको उपस्थिति छ। जहाँनिर प्रभुको उपस्थिति छ त्यहाँनिर आनन्दको भरपुरी छ, त्यहाँनिर चाहिँ स्वतन्त्र छ। कराएर आमेन भन्नुहोस् त। आमेन, आमेन। आज संसारमा नि धेरै नि, अहिले अस्ट्रेलियामा भने न्यु इयर भइसक्यो, किनभने अस्ट्रेलियाको टाइम हामीभन्दा छिटो छ। संसारको अरू भागहरूमा हामीभन्दा टाइम छिटो छ। कतिवटाको टाइमहरू हामीभन्दा ढिलो छ। अमेरिकामा ढिलो छ। अमेरिकाको भोलि नि बिहानीमा 9 बजीदेखि वचन बोल्न थाल्छु, त्यति बेला चाहिँ उनीहरूको 31 तारिकको रातिको वचन बोल्न लागेको छु मैले। सो ढिलो छ। संसारको हरेक टाइमहरू ठिक छैन, तर एउटा टाइम चाहिँ ठिक छ। त्यो चाहिँ के हो भनेदेखिलाई नि आत्माले काम गर्ने टाइम चाहिँ सही छ। आमेन। दो हामी डिफ्रेन्ट टाइम जोनमा छौँ, तर आत्माले चाहिँ एउटै कामलाई गरिराख्नु भएको छ। अनि शक्तिशाली कुराहरू यस पृथ्वीमा सुरु हुँदैछ। तर कुरा चाहिँ के हो भनेदेखिलाई यो हरेक समय सुरु हुँदै गर्दाखेरि हामी कहाँनिर उभिराखेको हुन्छौँ? आत्माले काम गर्ने समयभित्र हामी पस्दै गर्दाखेरि हाम्रो जीवन चाहिँ येशू ख्रीष्टसँग रहिरहन्छ या हामी संसारको कुरामा रहन्छौँ? धेरै मान्छे नि आज राति नि धेरै मान्छे पापमा लड्छ। आज राति नि मैले यो नि गलत अगमबानी बोलेको होइन मेरो प्रियहरू। यदि सैतानिस्टहरूको नि तपाईँले टेस्टमनीलाई सुन्नुभयो भनेदेखिलाई नि एक्स सैतानिस्टहरू थुप्रो छ युट्युबमा। उनीहरूले के भनेका छन् भनेदेखिलाई नि डिस्को पार्टी नाच्ने ठाउँ चाहिँ हाम्रो नि प्ले ग्राउन्ड हो भनिकन भूतात्माको। सुन्नुहोस् है, आज कतिजना नि कन्याहरू चाहिँ बित्थामा गर्भवती हुन्छ, थाहै हुँदैन बाउको हो भनिकन। आज नि थुप्रो कुरा हुन लागेको छ। तर यही साँझ नि आत्माको संसार पनि एक्टिभ छ, शैतान एक्टिभ छ। त्यसको मृत्युको कुरा ल्याउनको निम्ति, विनाशको कुरा ल्याउनु लागि आज नि कतिजना नि मात्छ। आज मत्तुहरूको लागि दामी दिन हो। कोही मत्तु छ भने आमेन भन्दा हुन्छ। मत्तुहरूको लागि आज दामी दिन हो। अलिकति जाडो पनि छ, रक्सी लिएर आएको होला, नाच्दै होला, आगो फुकेको छ, वरिपरि नाच्दै गरेको छ नि मत्तुलाई नि निउ मात्रै पाउनुपर्छ। कसैले खाऊ मात्रै भन्नुहोस् त, ऊ त झम्टेर नि कति दिनको नि भोकाको कुकुरले जस्तै नि झम्टिन थाल्छ त्यो खानामा। भन्नुको अर्थ चाहिँ नि त्यस्तो मत्तुलाई चाहिँ म घिच्छु भन्छु। क्रिस्चियनहरूको कुरा गर्दैछ म अरूलाई भन्नु छैन, क्रिस्चियनहरूलाई चाहिँ मैले भन्नै पर्छ फेरि। आज नि कतिजना क्रिस्चियनहरू चाहिँ मातेर नि उफ्रिन्छ, कतिजनाको घरमा कर्ची मर्ची पाक्नु थाल्यो होला वाइनसँग, यस्तो भयङ्कर लागिरहेको होला दुःखको कुरा। वास्तवमा त्यसले मृत्यु, वास्तवमा त्यसले श्राप, वास्तवमा त्यसले परमेश्वरले दिने ठाउँदेखि त्यो मान्छे अलग हुँदै गरेको हुन्छ। आज साँझ शक्तिशाली कुरालाई नि हामी हेर्न लागेका छौँ। यसकारण म चर्चा गरिराखेको छु यहोशूको किताबलाई। यहोशूको किताबलाई आजको साँझ हामी हेर्न लागेका छौँ। प्रभुले मलाई जुन कुरा भन्नुभयो, म तीनवटा शक्तिशाली उदाहरणलाई नि आज तपाईँको अगाडि सुनाउन लागेको छु। अनि ध्यान दिएर बाइबललाई हेर्नुहोस्, सुन्नुहोस्। त्यस पश्चात म रोगी बिरामी निम्ति प्रार्थना गर्न सुरु गर्छु। यदि युट्युबमा तपाईँको घरमा परिवार छ, वरिपरि छ, भेला पार्नुहोस्। हामी 455 जना भइसकेका छौँ। यदि अरू छ, मिस नगर्नुहोस् आजको यो वचनलाई। तपाईँले सुन्नुभयो भनेदेखि तपाईँको जीवनमा प्रभुले राख्नुभएको छुटकारा, प्रभुले राख्नुभएको चङ्गाई, प्रभुले राख्नुभएको जीवनलाई प्रभुले आजको साँझ ल्याउनुहुन्छ। आमेन, आमेन, आमेन। उहाँको महिमाका कुराहरू अब खोल्न लागेको छ। यहोशूको 6 अध्यायमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यहोशूको 6 अध्याय शक्तिशाली घटनाको गवाई छ। 6 अध्यायमा यहोशूलाई जब हामी हेर्छौँ त्यति बेला हामीले के कुरा थाहा पाउँछौँ भनेदेखिलाई नि हामीले थाहा पाउँछौँ कि यहोशूले पहिलो लडाइँलाई विजय पाइराखेको छ। यद्यपि उसले नि लडाइँ त त्यो उजाड स्थानमा पनि लडेको, मोशासँग रहेकन, तर यो 6 अध्यायको लडाइँ चाहिँ उनीहरू उजाड स्थानको लडाइँ होइन, तर 6 अध्यायको यहोशू 6 अध्यायको लडाइँ चाहिँ यरीहोको लडाइँ चाहिँ प्रतिज्ञाको मुलुकको लडाइँ हो। अनि इजरायलीहरू चाहिँ नि 40 वर्ष पछाडि नि त्यो प्रतिज्ञाको मुलुकभित्र पसेको छ। अनि 40 वर्षमा नि उनीहरूले नि त्यो प्रतिज्ञा गरेको, अब्राहमलाई प्रतिज्ञा गरेको कुरालाई नि उनीहरूको जीवनमा पुरा हुँदैछ। त्यस ठाउँको अन्न बालीहरू जब उनीहरूले खाए, अनि बाइबलले यो कुरा भन्छ कि त्यो दिन उनीहरूको जीवनमा नि मन्ना आउन रोकियो, थामियो। भन्नुको अर्थ परमेश्वरले प्रतिज्ञा गर्नुभएको नि देशमा उनीहरू पसे। उनीहरूको जीवनमा त्यो पस्नको निम्ति चुनौती थियो। हामीलाई थाहा छ परमेश्वरले आश्चर्य कर्म गरिकन मिश्रबाट निकाल्नु भएको हो। लाल समुद्र दुई भेग हुँदाखेरि मरियम अनि धेरैले नाचेको गाएको हो, तर उजाड स्थानमा नि मरिबाको त्यो ठाउँमा नि पानी नपाउँदाखेरि त्यही व्यक्तिहरू गनगनाएको, त्यही व्यक्तिहरूले नि नाना थरीको बोलेको, त्यही व्यक्तिहरूले नि थुप्रो कुराले परमेश्वरलाई चित्त दुखाएको। भेद लिन गएको देशबाट जब खबर आयो, यहोशू र कालेबले भन्छ आज नै गइकन हामी लडाइँ गर्न सक्छौँ। तर 10 जनाको कुरा उनीहरूले सुनेको छ। उनीहरूले के भन्यो भनेदेखिलाई नि, होइन हामी त अनाकका देशमा गएका अनाकका सन्तानहरू जाइन्ट्सको ल्यान्ड रहेछ, जाइन्ट्सहरू रहेछ, हामी त उनीहरूसँग लडाइँ गर्न सक्दैनौँ, उनीहरूको छेउमा चाहिँ हामी त फट्याङ्ग्रा जस्तो रहेछ। थुप्रो कुराहरू भए, परमेश्वर रिसाउनु भयो अनि त्यहाँनिर नि उनीहरूलाई नि मरुभूमिमा राख्नुभयो। एउटा पुस्ता मर्यो, अर्को पुस्ता नि प्रतिज्ञाको ठाउँमा पुगेको छ। नयाँ पुस्ता, नयाँ जेनेरेसन चाहिँ प्रतिज्ञाको मुलुकमा पसेको हो। अनि यो पुस्ता जसै पस्यो, परमेश्वरले रणनीति दिनुभयो। त्यो ठाउँमा गएर अन्धाधुन्दा लडाइँ गर्नुपर्ने नि बल बुद्धि तरिकाको ठाउँ नै छैन। यहाँनिर आत्माले नि डिरेक्सन देखाउँदैछ, कसरी नि स्वर्गदूत आइकन उनीहरूसँग बोलिराखेको छ। हातमा नाङ्गो तरवार बोकेको स्वर्गदूतले के भन्दैछ भनेदेखिलाई नि, तिमीहरू चाहिँ नि प्रत्येक दिन चाहिँ नि तुरै फुक्नु, पुजारीहरूलाई अगाडि बोकेर तुरै फुक्नु, बाचाको सन्दुकलाई लगेर जानु, अनि सहरलाई एकचोटि घुमेर आउनु, नकराउनु, सातौँ दिनमा त सातौँ पल्ट घुम्नु, अनि जब कराउनु भन्छु त्यति बेला जोडले कराउनु, पर्खाल ढल्छ। अहिलेसम्म नि इजरायलीहरू कुन चाहिँ रणनीति अनि कुन चाहिँ नि युद्धको रणनीति त्यसलाई उनीहरूले अप्नाउँदैछ भनेदेखिलाई नि, स्वर्गीयले जे कुरा भन्दैछ त्यो कुरामा उनीहरू जिउँदैछ। स्वर्गीयले जे कुरा भनेको छ त्यो कुरा उनीहरूले मानिराखेको छ। अनि स्वर्गीयले भनेको कुरा अनुसार उनीहरूले विजय पाएको छ। अनि त्यहाँनिर के छ भनेदेखिलाई नि, भनाइ चाहिँ के थियो भनेदेखिलाई नि, त्यो ठाउँमा हरेक कुरालाई नाश गर्नु, त्यो ठाउँमा नाश गर्ने कुरा तिमीले नलिनु। परमप्रभु परमेश्वरको शक्तिशाली आज्ञा इजरायलीहरूलाई थियो, नाश गर्ने कुरालाई चाहिँ नलिनु भन्ने कुरालाई। 6 अध्यायमा नि यो आज्ञा पाएको, 6 अध्यायमा नि लडाइँले जितेको हो। उनीहरूले सिँगै अगाडि बढेर गए अनि उनीहरूले यरीहोलाई कब्जा गर्यो। यरीहोको सम्पूर्ण मानिसहरूलाई मारे। राहाब अनि राहाबको परिवार मात्रै बाँचेको छ, उसको घराना उसको आमा बाउलाई बाँच्यो। तर परमप्रभु परमेश्वरले नाश गर्नु भनेको कुरालाई नि उनीहरूले सबैलाई नाश गरे। उनीहरूले विजयलाई पायो। प्रतिज्ञाको मुलुकमा नि लडाइँ थियो। प्रतिज्ञाको मुलुकमा पुग्दाखेरि नि त्यहाँनिर रमाहट र सेलिब्रेसन होइन, तर प्रतिज्ञाको मुलुकलाई चाहिँ बलजपतको साथमा नि कब्जा गर्नु पर्थ्यो। प्रतिज्ञाको मुलुकमा चाहिँ नि शत्रुहरूले कब्जा गरेको थियो अनि त्यो शत्रुका हातबाट नि स्वतन्त्र ल्याउनु पर्थ्यो, छुटकारा लिएर आउनु पर्थ्यो। अनि इजरायलीले त्यो कुरालाई पहिलो कदमलाई नि सफलतापूर्वक उनीहरूले सिद्ध्याए अनि उनीहरूले नि त्यो कुरालाई गरे। 7 अध्यायमा आउँदाखेरि अब कुरा अलिकति अर्को हुँदैछ। म आज यो कुरालाई चर्चा गर्दैछु। ठुलो विजय पाएको इजरायलको इतिहासमा ठुलो विजय पायो अनि यस्तो ठुलो पर्खाल चाहिँ आराम गुरुम ढल्यो। लौकिक घटना घटेको छ, सुपर नेचुरल घटना हो त्यो चाहिँ। मान्छेको बलले, मान्छेको बुद्धिले तुरै फुक्दाखेरि नि नेचुरल वर्ल्डको नि त्यो ठुलो किल्ला छ लड्नु सक्दैन, त्यो फोत लड्नु सक्दैन। तर परमप्रभु परमेश्वरले बोल्नु भएको वचन चाहिँ पक्कै पुरा भयो। तिमीले कराउँछौ अनि के हुन्छ? पर्खालहरू ढल्न थाल्छ। तिमीले कराउँछौ, विजयले पाउँछौ। परमेश्वरले भनेको कुरा अनि तरिकामा या परमेश्वरले दिनुभएका आज्ञालाई जिउँदाखेरि या आज्ञालाई पालन गर्दाखेरि इजरायलीको जीवनमा के हुँदैछ भनेदेखिलाई नि, इजरायलीको जीवनमा नि वृद्धिलाई पाउँदैछ, इजरायलीको जीवनमा नि विजय आउँदैछ, इजरायलीको जीवनमा नि परमेश्वरको महिमाका कुराहरू देखा पर्दैछ। यहाँनिर एउटा ठुलो महिमालाई देखा पर्यो। त्यो महिमा चाहिँ के थियो भनेदेखिलाई नि, उनीहरूले नि बलै नगरिकन नि यरीहोलाई जिते। उनीहरूले बलै नगरिकन यरीहोलाई जिते। परमेश्वरको निगाह कस्तो हुन्छ भन्ने कुरा नि इजरायलीले नि मजाले अनुभव गर्न पायो।
परमेश्वरको फेभर, परमेश्वर निगाह गर्नुहुन्छ। उहाँले नि हाम्रो जीवनमा नि उहाँको निगाह अनि कृपालाई नि उहाँले हाम्रो जीवनमा देखाउनुहुन्छ। त्यो कुराले नि उनीहरूले देख्यो। परमेश्वरले बोलेको कुरामा जिउँदाखेरि कति सजिलो रहेछ लडाइँ लड्न, उनीहरूले थाहा पायो। परमेश्वरले बोलेको कुरामा हिँड्दाखेरि नि कस्तो सजिलो रहेछ, बल गर्नु पर्दैन रहेछ भन्ने कुरालाई देखिराखेको थियो, थाहा पाइराखेको थियो, अनुभव गरिराखेको थियो। तर दुःखको कुरा के भयो भनेदेखिलाई नि त्यही बिचबाट नि एउटा गद्दार निक्ल्यो। त्यही बिचबाट नि म 7 अध्यायको 1 देखि अब पढ्दैछु। आज यस बिचबाट हामी के कुरालाई हेर्न लागेका छौँ, बाइबलको अरू खण्डबाट पनि म धेरै कुरालाई आज तपाईँको अगाडि नि चर्चा गर्न लागेको छु। यसकारण तपाईँले आफ्नो बाइबललाई, नोट्सलाई रेडी राख्नुहोस् अनि ध्यान दिएर सुन्नुहोस्। 7 अध्यायमा अब हामी पुग्छौँ। 6 अध्याय विजय पाएको, तर 7 अध्यायमा के हुँदैछ घटना, म यो कुराले हेर्छु। तपाईँलाई कथा याद होला, तर आज गहिरो कुरा चाहिँ यो भित्रबाट। तर नाशको निम्ति अर्पण गरिएको कुरामा इजरायलीहरूले अपराध गरे, किनकि आकानले जो यहूदाको कुलको जेराको छोरा, जब्दीको छोरो, कर्मीको छोरो थियो, नाशको निम्ति अर्पण गरिएको मालबाट केही कुरा लियो। यसकारण प्रभु क्रोध इजरायली माथि दन्क्यो। यहाँनिर नि एउटा मान्छेले त्यस्तो भयङ्कर लडाइँले देखिरहेको छ, जितेको छ, अनि यहाँनिर आकान चाहिँ नि त्यही लडाइँभित्र नि नाश गर्ने कुरालाई नि ऊ लोभिँदैछ नि, नाश गर्ने कुरालाई नि उसले लिइकन आयो। हामीलाई थाहा छ, कथा लामो छ, तर म छोटकारीमा भन्न चाहन्छु। यो मान्छेले लुटको माललाई लिइकन आएको छ, अनि त्यो कुरालाई उसले के गरेको छ, आफ्नो घरमा ल्याएर नि लुकायो। अनि लुकाउँदासम्म त केही फरक परेन, उसले लुकाउँदासम्म नि विपत्ति आएको छैन। तर नि जब इजरायलीहरू दोस्रो लडाइँको निम्ति जाँदैछ, त्यति बेला मात्रै त्यो गद्दारले गर्दाखेरि, त्यति बेला मात्रै त्यो श्राप आएको कुरालाई, त्यति बेला मात्रै त्यो मान्छेले आज्ञा उल्लङ्घन गर्दाखेरि त्यसको प्रभाव कसरी इजरायलीको जीवनमा आयो, परमेश्वरको निगाह कसरी मानिसहरूलाई छोडिदिए भन्ने कुरा नि त्यति बेला मात्रै मान्छेले थाहा पाए। कति बेला भन्दाखेरि नि जब उनीहरू लडाइँमा गयो। पढौँ न त हामी मजाले कुरा बुझिहाल्छौँ। 2 पद, तब यहोशूले यरीहोबाट बेतेलको पूर्वपट्टि बेत आवानको नजिक यस सहरका मानिसहरूलाई यसो भनेर पठाए, तिनीहरू गएर त्यस देशको चेवा गर। ती मानिसहरू गएर एको भेद लिए। अनि तिनीहरूले यहोशूकहाँ फर्केर आएर भने, सबैजना नगए पनि हुन्छ, करिब 2-3 हजार मानिसहरू गएर एला आक्रमण गरून्। सबैजनालाई त्यहाँ जान दुःख नदिनुहोस्, किनकि त्यहाँकाहरू थोरै मात्र छन्। यसैले तिनीहरूमध्ये करिब 3000 मानिसहरू गए, तर तिनीहरू एका मानिसहरूले परास्त गरे। करिब 36 जना जात जतिलाई एका मानिसहरूले मारे र उनीहरूले सहरको मूल ढोकादेखि सबरिमसम्म खेदेर ओह्रालोमा तिनीहरूलाई मारे। अनि इजरायलीको हृदय डरले गरेर पानी जस्तै भयो। तब यहोशू र इजरायलीका धर्मगुरुहरू आफ्नो लुगा च्याते र शिरमा धुलो हाली परमप्रभुको सन्दुकको अगाडि भुइँमा घोप्टो परेर साँझसम्म बसिरहे। यहाँनिर नि एउटा इन्ट्रेस्टिङ घटना घट्दैछ। अघि शक्तिशाली रीतिले नि यरीहोलाई जितेको त्यही मान्छेहरूले अघि शक्तिशाली आश्चर्य कर्म भएको हो। अघि परमप्रभु परमेश्वर साथमा छु भन्ने कुरा नि यहोशू 1:7, 8, 9 नि उहाँले नि यहोशूसँग प्रतिज्ञा गर्नुभएको छ। अनि साँच्चै त्यो प्रतिज्ञा पुरा पनि उहाँले गर्नुभएको हो। अचम्मका घटनाहरू हुँदैछ, अचम्मका कामहरू हुँदैछ, अचम्मका शक्तिका कुरा देखा पर्दैछ। तर अचानक, तर त्यो घटनाको बिचमा अचानक, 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 अचानक भन्नुहोस् त, अचानक, त्यो त नसोचेको, प्रिपेयर नै थिएन त्यो कुराको लागि। त्यस्तो घटना घट्छ भनिकन सोच्नु पनि सकेको छैन। त्यति बेला के हुँदैछ, ए सहर त सानो छ, 12,000 मात्रै कुल जनसङ्ख्या हो ए सहरको। अनि 12,000 मार्नको निम्ति चाहिँ उनीहरूले के सम्झिरहेको छ, 3,000 योद्धाहरू गयो भने सजिलो प्रकारले एलाई नि आफ्नो बसमा पार्न सक्छ, कब्जा गर्न सक्छ, दोस्रो ठुलो लडाइँ सहर नि विजय पाउँछ भनिकन नि यहोशूको सेनाहरूले नि सम्झिराखेको थियो, अनुमान गरिराखेको थियो। अनि उनीहरू अगाडि बढे। तर अगाडि बढ्दाखेरि के भयो भन्नुहोस् त, एका मानिसहरू बाहिर निस्केर आए, तिनीहरूले खेती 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 नि चुटेर मारे, कुटेर मारे उनीहरूलाई। अनि त्यस बिचमा नि 36 जनाले नि आफ्नो ज्यानलाई गुमाउनु पर्यो। 36 जना योद्धाहरू मरे। अनि जब उनीहरू लडाइँ हारे नि, उनीहरू फर्केर आए। भागेका मान्छेहरू जब कुदेर आए नि, छाउनीमै एउटा फियर क्रिएट भयो, डरको उत्पन्न भयो, मान्छेहरू डरायो। यहोशूले नि धुलो टिपिकन टाउकोमा लगाएको छ, लुगालाई च्यात्यो, धर्मगुरुहरू छक्क परे, उनीहरू तर्स्यो। अनि उनीहरूको हृदय चाहिँ पानी पानी भयो भनेको चाहिँ उनीहरू गल्यो। उनीहरूको अघि मोरल हाई थियो, उनीहरू अघि योद्धा थियो, उनीहरूको जीवनमा नि धेरै प्रश्नहरू आइरहेको छ, किन हार्यो, कसरी हार्यो, के भयो होला, परमेश्वरले हामीलाई त्याग्नु भयो भन्ने कुरा नि उनीहरूको मनमा नि त्यो घटनाको सृजना भइरहेको छ, त्यो प्रश्न नि उनीहरूको जीवनमा खेलिरहेको छ। 7 पद, येशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तारेर एमोरीको पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामी सन्तोष गरेर यर्दन पारी नै रहने थियौँ। हे परमप्रभु, इजरायलीहरू आफ्नो शत्रुको सामु पिठ फर्काएपछि अब म के भन्नु? किनकि कनानीहरूको देशका सबै बासिन्दाहरू यो सुनेर हामीलाई घेर्नेछन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिनेछन्। त्यसपछि तपाईँको महान नाउँको खातिर तपाईँ के गर्नुहुन्छ? परमप्रभुले यहोशूलाई भन्नुभयो, उठ, त किन यसरी घोप्टो पर्छस्? इजरायलले पाप गरेको छ। जुन करार मैले तिमीहरूसँग बाँधेको थिएँ सो तिनीहरूले भङ्ग गरेका छन्। नाशको निम्ति अर्पण गरेको मालबाट तिनीहरूले लिएका छन्। तिनीहरूले चोरी गरेका छन् र झुटो काम गरेर तिनीहरूले ती तिनका आफ्नै मालमत्तासँग राखेका छन्। यसकारण इजरायलीहरूले आफ्नो शत्रुको सामु अब खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएको हुनाले तिनीहरूले आफ्नो शत्रुको सामने पिठ फर्काउँछन्। तिनीहरूले आफ्नो बीचबाट सो नाशको निम्ति अलग गरिएको मालबाट नष्ट नपारुन्जेल म उपरान्त तिमीहरूसँग रहने छैन। परमेश्वरले शक्तिशाली कुरा बोल्नुभयो। यहाँनिर के हुँदैछ भनेदेखिलाई नि 12 पदसम्म मैले पढेँ। यहाँनिर नि जित भएको नि इजरायली चाहिँ हार भइकन नि फर्केर आउँदैछ नि यहोशू जस्तो वीर योद्धा पनि त्यहाँनिर गलेको छ नि उसले नि परमेश्वरसँग नि प्रश्न गर्दैछ, परमेश्वरसँग क्वेसन गर्दैछ। उसले के भन्दैछ नि, परमप्रभु परमेश्वर, हामीलाई नि यो देशको पारिपट्टि, यर्दन नदीको नि पारिपट्टि प्रतिज्ञाको मुलुक होइन त्यो त, पारी तर्नु पर्थ्यो। अहिले उनीहरू प्रतिज्ञाको मुलुकमा छ। उनीहरू के भनेको छ भन्नुहोस् त, यर्दन नदीको पारिपट्टि प्रतिज्ञा नभएको ठाउँमा नै तपाईँले राख्नु भएको भने हामी सन्तोक मान्थ्यौँ, तर यहाँ प्रतिज्ञाको मुलुकमा ल्याएर अधिकार गर्छस् भन्ने मुलुकमा ल्याइकन परमेश्वरले दिन्छु भन्ने नि प्रतिज्ञा गरेको, अब्राहमसँग प्रतिज्ञा गरेको मुलुकमा ल्याइकन छ नि तपाईँले हामीलाई नि हार्न दिनुभयो। अनि उसले के भन्दैछ भन्नुहोस् त, हामी हार्यौँ त्यति मात्र होइन, हामी अब नि कनानीहरू अरू देशका जातिहरूले हामीलाई के भन्छ, हारे अरे इजरायलीहरू त कमजोर भयो भनेपछि उनीहरूले गुट बाँधिकन नि हामीलाई नाम निशान मेटाइदिन्छ। अब हरेक शत्रु एक हुन्छ। अघि शत्रु डराइरहेको थियो, अब शत्रु डराउँदैन। शत्रु एक भइकन हामीलाई मार्छ भन्ने ठुलो डर नि यहोशूको मनमा थियो नि, ठुलो प्रश्न थियो। परमप्रभु परमेश्वरले के भन्नुभयो भन्नुहोस् त, इजरायलले चोरेको छ। इजरायलले चोरेको कारणले गर्दा के भएको छ, लुटको माललाई लिएर आएको छ। इजरायलले नि त्यो कुराले लिएको कारणले गर्दाखेरि परमप्रभु परमेश्वरले के भन्नुभयो, अब म तिमीहरूको साथमा रहँदिनँ। के भनेको छ भन्नुहोस् त, 12 पदमा, यानि के भनेको छ 12 पदमा, यसकारण इजरायलीले आफ्नो शत्रुको सामु खडा हुन सक्दैनन्। तिनीहरू श्रापित भएको हुनाले आफ्नो शत्रुको सामने पिठ फर्काउँछन्। तिनीहरूले आफ्नो बीचमा सो नाशको निम्ति अलग गरिएको मालबाट नष्ट नपारुन्जेल म उपरान्त तिमीहरूसँग रहने छैन। एउटा कुराले नि इजरायलीलाई कमजोर बनायो। त्यही इजरायली हो, त्यही व्यक्ति हो, त्यही हतियार बोक्ने मान्छे। फरक चाहिँ के छ भनेदेखिलाई परमेश्वरले नि जब मान्छेलाई छोडिदियो नि, त्यो मान्छे सजिलो प्रकारले लडाइँ हार्ने मान्छे भयो। परमेश्वर रहँदाखेरि त्यो इजरायलीले सजिलो प्रकारले लडाइँलाई जित्दै थियो, तर परमेश्वरको प्रेजेन्स हट्ने बित्तिकै इजरायलीहरू 36 जना मर्न पर्यो। ए सहरमा नि, कमजोर सहरमा, कम्ती बासिन्दा भएको, 12,000 को पपुलेसन भएको सहरमा नि इजरायलीले हारलाई फेस गर्न पर्यो। के को कुराले भन्नुहोस् त? परमेश्वर हुनु, परमेश्वर नहुनुमा चाहिँ फरक रहेछ। आमेन, आमेन। लडाइँको हार र जित चाहिँ बल अनि बुद्धिले होइन, लडाइँको हार र जित चाहिँ परमेश्वरसित छ या छैन भन्ने कुराले फैसला गर्छ। परमेश्वरसित छ भनेदेखिलाई नि जीवनको हरेक लडाइँलाई सजिलो जित्न सकिन्छ। उहाँसँग मिल्यौँ, उहाँसँग रह्यौँ, उहाँले भनेको कुरामा हामीले नि ध्यान दियौँ, उहाँको वचनमा उभियौँ भनेदेखिलाई नि लडाइँ जित्नु सजिलो रहेछ। तर उहाँको वचनलाई आज्ञा उल्लङ्घन गर्दाखेरि लडाइँ सजिलो हार्दो रहेछ। किन परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? म तिमीहरूको साथ दिँदिनँ, अब म तिमीहरूको साथमा छुइनँ, तिमीहरूको शत्रु चाहिँ नि देखि चाहिँ तिमीले लड्न सक्दैनौ, तिमीहरूको शत्रुले चाहिँ तिमीलाई खेद्छ। मेरो प्रियहरू, आज किन क्रिस्चियन जीवन चाहिँ हारमा छ? आज किन क्रिस्चियन जीवन चाहिँ नि दुर्बलतामा छ, कमजोरतामा छ? किन क्रिस्चियन जीवनमा चाहिँ प्रभुको त्यो महिमाका कुरा प्रकट हुन सकेका छैन? सेवा चलिरहेको छ, सेवा एज it is छ, मान्छेको धुइरो छ, सबै कुरा छ, तर किन प्रभुको प्रेजेन्स छैन? किन प्रभुको महिमाका कुरा देखा पर्दैन? किन त्यो व्यक्तिहरूले आफ्नो जीवनको लडाइँलाई हारिराखेको छ? एउटा छ उत्तर मेरो प्रियहरू, किनभने नि अशुद्ध कुरा भित्र पसिसकेको छ। परमेश्वरलाई ढाँट्ने मान्छे, परमेश्वरलाई लुट्ने मान्छे, परमेश्वरलाई छल्ने मान्छेहरू भित्र छ। यो वर्ष के हुन्छ सुन्नुहोस् प्रोफेसी। अब यो वर्ष लुकेको हरेक कुराहरू परमेश्वरले नि बाहिर निकाल्नुहुन्छ। यो वर्ष नि आकानले गरेको कुराहरू चाहिँ नि बाहिर प्रकट हुने समय हो। यो वर्ष चाहिँ नि पाप, अधर्म, झुट, लुट्याइ हरेक कुरा चाहिँ बाहिर प्रकट हुन थाल्छ। यो वर्ष चाहिँ नि भक्तिका भेष लिनेहरू चाहिँ नि बाहिर देखा पर्छ। ऊ भित्र चाहिँ वास्तवमा के छ भन्ने कुरालाई, किन परमेश्वरले नि अब नि त्यो कुरालाई चर्चमा फर्काएर ल्याउँदै हुनुहुन्छ। चर्च लडाइँ चाहिँ मान्छेको जमघटले होइन, लडाइँ चाहिँ मान्छेको युनिटीले होइन, लडाइँ चाहिँ उहाँको प्रेजेन्सले मात्र जित्न सक्छ। आमेन, आमेन। यदि आज लडाइँ हार्दै हुनुहुन्छ, तपाईँको निजी जीवनमा लडाइँ हार्दै हुनुहुन्छ, तपाईँको परिवारमा लडाइँ हार्दै हुनुहुन्छ, तपाईँ समाजमा लडाइँ हार्दै हुनुहुन्छ, गलत कुरा घरभित्र आइसक्यो अनि त्यसले गर्दाखेरि परमेश्वरले छोडिसकेको छ। मेरो प्रियहरू, परमेश्वरले छोडिसकेको छ। यरीहो जितेको मान्छे, यरीहो जितेको नि ठुलो कन्फिडेन्सको साथमा नि ए सहरको नि झट्का खायो। किन भन्नुहोस् त? यरीहो जित्दा परमेश्वर हुनुहुन्थ्यो, ए सहरको यात्रामा परमेश्वर हुनुहुन्न थियो। कहाँ आएर इजरायलीहरू मर्दैछ भन्नुहोस् त? इजरायली नि प्रतिज्ञाको मुलुकमा आएर मर्दैछ। परमेश्वरले दिन्छु भनेको ठाउँमा आइकन नि मर्दैछ। धेरैचोटि मान्छेको जीवनमा नि तपाईँ ठुल्ठुलो पापलाई जित्नुहुन्छ, तपाईँले मुक्ति नपाएको होला, तपाईँले उद्धार नपाएको होला, तपाईँले त्यो कुरादेखि पाउनुभयो, नयाँ जीवन पाउनुभयो, तर क्रिस्चियन जीवनको यात्रामा नि तपाईँ सानो पाप पनि आइकन लड्नु भयो। त्यो चाहिँ ए सहर जस्तै हो। तपाईँले भन्नुहुन्छ यो त सानो त हो, रिस गर्नु कुन चाहिँ ठुलो कुरा हो त? लोभ गर्दा के हुन्छ हौ? बचत पत्ता ढाँट्दा के हुन्छ अन्त? हजुर, आज क्रिस्चियनलाई ढाँट्नु डराउँदैन क्रिस्चियनहरू। ढाँट चाहिँ नि सबैभन्दा दामी एक्सक्युज भइसकेको छ। सुन्नुहोस् मेरो प्रियहरू, परमेश्वरले मन पराउनुहुन्न, परमेश्वरले घिन गर्ने कुरा हो। परमेश्वरले घिन गर्नुहुन्छ यो कुरालाई। अनि परमेश्वरले के गर्नुभयो भन्नुहोस् त? यी ढाँट्ने, यी छल्ने व्यक्तिदेखि नै परमेश्वरको उपस्थिति उठेर गयो, मर्न पर्यो। आज जीवनमा लडाइँ हार्दै हुनुहुन्छ, रोगले ग्रसित हुनुहुन्छ, हरेक बिमारी नि पापले गर्दा होइन मेरो प्रियहरू। तर सुन्नुहोस्, धेरै बिमार पापले पनि लिएर आउँछ, यो पनि सुन्नुहोस्। सबै बिमार होइन, तर धेरै जसो पापले पनि बिमार लिएर आउँछ। धेरै जस्तो नि छुटकारा नि पापले गर्दाखेरि बन्धन लिएर आउँछ। तपाईँको जीवनमा बन्धन छ? तपाईँको उत्तर सजिलो छ मेरो प्रियहरू, पाप गर्न छोडिदिनुहोस्, ढाँट्न छोडिदिनुहोस्, प्रभुको वचनमा जिउन थाल्नुहोस्, तपाईँको जीवनमा सजिलो स्वतन्त्र आउन थाल्छ। प्रभुले सजिलो स्वतन्त्र ल्याउनुहुन्छ, तर ढट्टोहरूको लागि होइन, छल्नेहरूका लागि होइन। अब नि नाटक नि गरेकोहरू देखा पर्छ मेरो प्रियहरू। यो वर्षदेखि उता नि सुन्नुहोस्, यो वर्षदेखि उता भोलिदेखि 2023 लाग्छ, तपाईँको जीवनको नाटकहरू चाहिँ बाहिर देखा पर्छ। अब किन भन्नुहोस् त? परमेश्वरले त्यो कुरालाई मन पराउनुहुन्न, परमेश्वरले मन पराउनुहुन्न। किनभने नि त्यो एउटा व्यक्तिले आकानले गर्दाखेरि, त्यो व्यक्तिले गर्दाखेरि नि इजरायलीमाथि विपत्ति लिएर आयो। एउटा व्यक्तिले गर्दा मर्दैछ, एउटा व्यक्तिले गर्दाखेरि त्यो समूह नि अगाडि बढ्न सकेको छैन, एउटा व्यक्तिले नि अब्राहमसँग गरेको प्रतिज्ञालाई रोक्दैछ। परमेश्वरले इजरायलीले नि अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो, त्यो ल्यान्ड दिन्छु भनिकन। त्यत्रो जमाना वर्ष, वर्षौं वर्ष पछाडि, सौ सौ वर्ष पछाडि मिश्रीहरूको 400 वर्षको दासत्व सकेर इजरायलीहरू नि त्यहाँनिर आइपुगेको। तर दुःखको कुरा, एउटा मान्छेको नि अनआज्ञाकारिताले, एउटा मान्छेको डिसओबिडियन्सले, एउटा मान्छेको झुटले, एउटा मान्छेको लोभको स्वभावले, एउटा मान्छेको ढाँट्ने स्वभावले गर्दाखेरि दल हार्दैछ। याद राख्नुहोस् मेरो प्रियहरू, एउटा मान्छेको बेहोराले नि दल हार्छ। येशू छ त अन्त, येशू छ त अन्त, साइन वन्डर मिराकललाई देख्ने मान्छे छ त, परमेश्वरको प्रेजेन्समा बस्ने मान्छे छ त, तर पनि लडाइँ हार्दैछ। किन? त्यही दलमा नि अरू पनि गाभेका छ, त्यही दलसँग जोडेका छ नि त। एकजनाले गर्दाखेरि लडाइँ हार्यो। मेरो प्रियहरू, आज चेतावनी के तपाईँको कारणले गर्दाखेरि छ तपाईँको मण्डलीले लडाइँ हारेको हो कि? तपाईँको कारणले गर्दाखेरि तपाईँको परिवार हारेको हो कि? तपाईँको व्यवहार अनि तपाईँको नराम्रो कुराले गर्दाखेरि तपाईँको जातिहरू हार्दै गरेको हो कि? चेक गर्ने टाइम आयो। यो टाइम कुन चाहिँ टाइममा तपाईँले सोध्दै हुनुहुन्छ हामी कहाँ आइपुग्यौँ, के गर्नुहुन्छ प्रभुले? प्रभुले तपाईँको जीवनलाई चेक गर्नु लाउँदै हुनुहुन्छ। के तपाईँ तयारी हुनुहुन्छ आजको साँझ? तपाईँको जीवनलाई निहाल्ने टाइम आयो, तपाईँको जीवनलाई हेर्ने टाइम आयो। ओ अर्का राइट अर्का रङ भनेर नि बाँच्नुहुन्न। मेबी तपाईँको कारणले गर्दाखेरि नि जागृति रोकेको हुनसक्छ। मेबी तपाईँको कारणले गर्दाखेरि नि प्रभुको विजय आउनु नसकेको हुन्छ। मेबी तपाईँको कारणले गर्दाखेरि प्रभुले ल्याउने शक्तिलाई नि प्रकट गर्नु नसकेको हुनसक्छ। तपाईँको कारणले गर्दाखेरि लडाइँ हार्न सकेको हुन्छ। आकान विपत्ति ल्याउने, आकानको अर्थ चाहिँ नि ट्रबल मेकर, विपत्ति ल्याउने मान्छे। धेरै मान्छेको जीवनको स्वभाव छ नि विपत्ति ल्याउने हुन्छ। मेरो प्रियहरू, आज चिन्हारी चेन्ज हुने टाइम आएको छ। विपत्ति ल्याउने होइन, आशिष ल्याउने मान्छेलाई प्रभुले खोज्दै हुनुहुन्छ। आमेन, आमेन। विपत्ति ल्याउने मान्छे होइन, ट्रबल मेकर होइन, तर ब्लेसिङ्स ल्याउने मान्छेहरूलाई प्रभुले खोज्दै हुनुहुन्छ। यो मान्छे चाहिँ नि विपत्ति ल्याउने मान्छे, बेहोराले गर्दाखेरि। आज एकजनाको बेहोरा ठिक छैन भने लडाइँ हार्छ है मेरो प्रियहरू, सङ्गठन हार्छ। जसै मलाई एकजना नि गद्दार जन्मियो भने नि जसै मलाई लक्ष्यमा पुग्दैन है। याद राख्नुहोस्, एकजना आकानले गर्दाखेरि हार्छ, एकजनाले गर्दाखेरि। आज चेक गर्ने टाइम आयो, अलग गर्नुपर्छ, त्यस्ता व्यक्तिलाई निकाल्नुपर्छ, अलग गर्नुपर्छ। छुट्याउने टाइम आएको छ, सत्यतामा कडाउने टाइम आएको छ। यहाँनिर के हुँदैछ भन्नुहोस् त? परमेश्वरले यहोशूलाई भन्नुभयो, जबसम्म त्यस्तो व्यक्ति रहन्छ इस्राएली चाहिँ लडाइँ हार्छ भन्यो। अनि परमेश्वरले के भन्नुभयो भन्नुहोस् त? 14 पद, यसकारण बिहान तिमीहरू आफ्नो आफ्नो कुल अनुसार नजिक आउनु, जुन कुललाई परमप्रभु पक्राउनुहुन्छ। परमेश्वरले पक्रिन्छ, मान्छेले होइन। यहाँ सुन्नुहोस् वचनलाई, तपाईँले पाप गरेको नि मान्छेले पक्रिँदैन। होटलमा गरेको हो नि त व्यभिचार, लुकेर गरेको हो नि त व्यभिचार, मेट्रोपोलिटन सिटीमा गएर गरेको हो नि त व्यभिचार। त्यता भाषा पनि मिल्ने मान्छे थिएन, चिन्ने पनि थिएन, कोही थिएन। अब ब्रडमा गइकन गरेको हो नि त पाप, कसैले पनि देखेन।
तपाईँ बाँच्नुभयो, तर अब तपाईँलाई पक्रिने चाहिँ मान्छे होइन, तपाईँलाई पक्रिने तपाईँको श्रीमती होइन, तपाईँलाई पक्रिने तपाईँको श्रीमान होइन, तपाईँलाई पक्रिने चाहिँ तपाईँको पास्टर होइन, लिडर होइन। अब परमेश्वरले पक्रिने टाइम आएको छ। खतरा कुरा, परमेश्वरले पक्रिनुहुन्छ, उहाँले नि छान्नुहुन्छ, उहाँले भन्नुहुन्छ यो गिल्टी पर्सन, यो एक्युजर, परमेश्वरले नि देखाउनुहुन्छ। अब खतरा कुरा छ मेरो प्रियहरू, किन यहाँनिर यस सहरमा नि हार पछि नि परमेश्वरले के कुरा गर्नुभयो म त्यो कुरा भन्दैछु। म फेरि पनि पढ्दैछु 14 पद। यसकारण बिहान तिमीले आफ्नो आफ्नो कुल अनुसार नजिक आउनु, जुन कुललाई परमप्रभु पक्रनुहुन्छ त्यो सन्तान सन्तान गरी नजिक आओस्। जुन सन्तानलाई प्रभुले पक्रनुहुन्छ त्यो परिवार परिवार गरी नजिक आओस्। जुन परिवारलाई परमप्रभुले पक्रनुहुन्छ त्यसबाट एक एक गरी नजिक आओस्। अनि जो मानिस अर्पित माल समेत पक्राउ पर्छ त्यो र त्यसको साथमा भएको जम्मै आगोले जलाइनेछ, किनभने त्यसले परमप्रभुको करार भङ्ग गरेको छ र त्यसले इजरायलमा घृणास्पद काम गरेको छ। यहाँनिर हेर्नुहोस् त, अब नि पक्रिने समय आउँदैछ। अब चाहिँ पक्रिन्छ स्वर्गीयले। आजसम्म मान्छेबाट बाँच्नु भयो होला, आजसम्म सरकारबाट बाँच्नु भयो होला, तर अब नि सृष्टिकर्ताले नि पक्रिँदैछ। यो टाइम सुरु हुँदैछ। कुन चाहिँ टाइम सुरु हुँदैछ? यो टाइम सुरु भयो, अब सुरु भयो यो टाइम। अब सृष्टिकर्ताले पक्रिने छान्ने केलाई छान्छ अरे भन्नुहोस् त? ट्राइबलाई, कुन जातिको त्यस्तो छ, कुन घरानाको, कुन परिवारको, कुन व्यक्ति हो? परमेश्वरले स्पेसिफिक मान्छेलाई पक्रिने हुन्छ। अब कुनै कुराले लुकेर लुकिन सक्दैन। अनि परमेश्वरले नि जे कुरा बोल्नुभयो, उहाँले देखाउनु भयो। 16 पदले भन्छ, येशू बिहान उठेर इजरायलीले कुल कुल गरेर नजिक ल्याए, यहूदाको कुल पक्राउ पर्यो। 12वटा कुलमा नि यहूदाको कुलको मान्छे गद्दार थियो। कुन चाहिँ ट्राइब, कुन चाहिँ मान्छे गद्दार थियो, कुन चाहिँ कुलबाट, कुन चाहिँ ग्रुपको पक्रा खायो। सुन्नुहोस् है, अब जुनै व्यक्ति किन नहोस्, जुनै ठाउँको किन नहोस्, परमेश्वरको आँखाबाट त्यो मान्छे लुक्न सक्दैन। परमेश्वरको आँखाबाट लुक्न सक्दैन मेरो प्रियहरू। परमेश्वरले त्यो मान्छेलाई खोजेर अब पक्रिनुहुन्छ। यहूदाको कुललाई देखा पर्यो। अनि तिनले यहूदाको सन्तान गरेर नजिक ल्याए, जेहरको सन्तान तिनले पक्रे। जेहरको सन्तानलाई पक्र्यो। अब फ्यामिलीमा आयो, ट्राइबदेखि फ्यामिलीमा आउँदैछ। कुन चाहिँ ठुलो परिवार छ, अनि त्यहाँदेखि तिनीहरूको सन्तानमा यहाँ त्यहाँदेखि हेर्नुहोस् है त, जेहरको सन्तानले तिनले पक्रे। अनि तिनले जेहरको सन्तानको परिवार परिवार गरी नजिक ल्याए, जब्दीको परिवार पक्रियो। यहाँ हेर्नुहोस् त, ठुलो सन्तानदेखि नि पक्रिँदै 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 नि। अनि 18 पद, तिनले घरका मानिसहरू गरी नजिक ल्याए, आकान जो यहूदाको कुलको जेराको छोरा जब्दीको छोरो कर्मीको छोरो थियो, पक्राउ पर्यो। आँखाले नदेखेको, मानिसको कानले नसुनेको, मानिसको हृदयमा नपसेको कुरा नि परमप्रभु परमेश्वरले अब गर्न लाग्नुहुन्छ। आमेन। यहाँ हेर्नुहोस् त, को हो, कसले विपत्ति ल्याएको, को हो? परमेश्वरले हुलमुलमा नि न्याय गर्नुहुन्न, परमेश्वरले स्पेसिफिक पक्राउनुहुन्छ। देखा पर्छ मेरो प्रियहरू, पाप देखा पर्ने, छल देखा पर्ने, झुट देखा पर्ने हरेक समय आउँदैछ, देखा पर्छ। किन भन्नुहोस् त, त्यो अलग गर्ने मान्छे होइन, त्यो अलग गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले अलग गर्नुहुन्छ। अब यसकारण खतरा मेरो प्रियहरू, परमेश्वरको हातमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। परमेश्वरले छुट्याउनु चाहिँ डरलाग्दो कुरा हो। उहाँको न्यायमा पर्नु चाहिँ सबैभन्दा भयङ्कर कुरा हो। यसकारण आफ्नो हृदयले नम्र बनाइकन, आफ्नो हृदयलाई चूर्ण अनि पश्चाताप गरी भइकन फर्कने समय आउँदैछ।
के भयो भन्नुहोस् त? आकानलाई पक्रियो। 19 पद साह्रो मजाको गर्छ। तब यहोशूले आकानलाई भने, हे मेरो छोरो, परमप्रभु इस्राएलको परमेश्वर नै महिमा दे र उहाँको सामने साबित गरी तैँले के गरेको छस् सो मलाई भन्, मबाट त्यो कुरा नलुका। आकानले यहोशूलाई भने, साँच्चै हो, मैले परमप्रभु इस्राएलको परमेश्वरको विरुद्धमा पाप गरेको छु र मेरो अपराध यो, जब मैले लुटेको धन बेबिलोनियाका देशका एक बढिया ओढ्ने 200 सेकल ओजनको चाँदी, 50 सेकल ओजनको सुनको एउटा डन्डा देखे, तब मलाई लोभ लाग्यो, ती लिए, ती मेरो पालको बीचको जमिनभित्र गाडिएको छ र सबैभन्दा मुनि चाँदी छ। परमेश्वरले पक्रनु भयो, चोरलाई पक्रनु भयो। यो वर्ष चाहिँ चोरहरू पक्रा पर्छ। यो वर्ष चाहिँ चोर पक्रा पर्छ, याद राख्नुहोस्। यो वर्ष चाहिँ चोरहरू पक्रा पर्छ। यो वर्ष चाहिँ देखा पर्छ। लोभीहरू प्रकट हुन्छ, लुकाको कुराहरू प्रकट हुन्छ। हेर्नुहोस्, अघि नि यरीहोको पर्खाल ढल्दाखेरि नि सबैले खुसियाली बनाइराखेको थियो, तर कसैले नि चोर्नुमा व्यस्त थियो। कोही चाहिँ भिक्ट्रीको सेलिब्रेसन गर्दै थियो होला, परमेश्वरले दिनुभएको विजयलाई नि उनीहरूले रमाहट गरिराखेका थिए, तर कोहीको मोटिभ चाहिँ ठिक थिएन रहेछ, इन्टेन्सन चोर्नुमा व्यस्त थियो। उसले लाग्यो होला मैले परिवारको निम्ति केही कुरा गर्दैछु, लोभी रहेछ। ए लोभीहरू सुन्नुहोस्, खतरा कुरा हो। अर्काको धनमा, अर्काको चिजमा, अर्काको जमिनमा, अर्काको रुपियाँ पैसामा, अर्काको श्रीमान श्रीमतीमा, अर्काको नानीहरूमा लोभ नगर्दा हुन्छ। नगर्नुहोस्, नगर्नुहोस्। बक्रा खान्छ, लास पर्ने टाइम आउँदैछ, लास पर्छ। बेविचारीहरू अब पक्रिने समय आउँदैछ। तपाईँको बेविचार चाहिँ नि अँध्यारोमा गर्नुभयो, तर दिनमा प्रकट हुन्छ। अब चोरेको कुरा रातमा गर्नुभयो, मध्य दिनमा प्रकट हुन्छ। अब परमेश्वरको समय नजिक आउँदैछ। किन भन्नुहोस् त, यो एक्सन मोडमा नि मान्छे होइन, यो एक्सन लिनको निम्ति सेनाहरूको परमप्रभु पृथ्वीमा आउँदै हुनुहुन्छ। खतरा कुरा। आकान पकडा पर्यो, आकानको ढाँट पकडा पर्यो, आकानको छल पकडा पर्यो, आकानको ट्रिक्स पकडा पर्यो। त्यसको नतिजा के भयो भन्नुहोस् त? उसले मानिलिएको त अन्त, मैले पाप गरेको रहेछु भनिकन परमेश्वरले आकानलाई छोडिदिनु भयो, छोड्नु भएन। यहाँ छ पेनफुल कुरा चाहिँ। किन आज प्रभुले आज नि यो चेतावनीको वचन बोल्न दिँदै हुनुहुन्छ? परमेश्वरको वचनलाई ठट्टा गर्ने मान्छे अब टिक्दैन, अब टिक्दैन, अब स्ट्यान्ड हुन सक्दैन। परमेश्वरको वचनसँग नखेल्नुहोस्। धेरै मान्छेलाई नि साह्रो खेल्छ प्रभुको वचनसँग। ढाँट त मुखमा हुन्छ, परिस्थिति अनुसारको ढाँट्नु सक्छ, तर तपाईँको ढाँट नि प्रकट हुने टाइम आएको छ, तपाईँको ठट्टा नि देख्ने टाइम आएको छ। किन भन्नुहोस् त, यो विपत्ति नि आकानले नि उसको श्रीमती, उसको नानी, उसको नौकर, उसको नि पशुसम्म नि विपत्तिले लिएर आयो। परमेश्वरले सबैलाई नाश गर्नुभयो। ओकारको बेसीमा लगिकन ढुङ्गाले हिर्काए। किन भन्नुहोस् त, 24 पद, जब सबै इजरायलीका साथमा यहोशूको जेरा वंशी आकानलाई र सो चाँदी ओढ्ने सुनको डन्डा अनि त्यसको छोराछोरी, त्यसका गोरु, गधा, भेडा, त्यसका पाल, त्यससँग जे जति थिए ती सबैलाई ओकारको बेसीमा लगे। यहोशूले भने, तैँले हामीमाथि किन यस्तो सङ्कट ल्याइस्? आज तँमाथि परमप्रभुले सङ्कष्ट ल्याउनुहुनेछ। तब सारा इजरायलीले त्यसलाई ढुङ्गाले हाने अनि बाँकीलाई ढुङ्गाले हानिसकेपछि जलाइदिए। तिनीहरूले आकानमाथि ढुङ्गाको ठुलो थुप्रो लगाए, जो आजको दिनसम्म छँदैछ। तब परमप्रभुले आफ्नो जल्दो क्रोधदेखि शान्त हुनुभयो। यसकारण त्यस ठाउँको नाम आजको दिनसम्म ओकारको बेसी रहेको छ। ओकार भनेको चाहिँ नि को अर्थ चाहिँ दुःख हो, दुःखको बेसी। किन दुःख आयो आकानमाथि? ओकार चाहिँ भनेको अर्थ चाहिँ दुःख हो। किन दुःख आयो भन्नुहोस् त? परमेश्वरसँग रिबिलियस भयो, बागी भयो। विपत्ति दुःख कति बेला आउँछ भन्नुहोस् त? जब हामी परमेश्वरको वचनदेखि बागी हुन्छ। परमेश्वरले त्यस्ता व्यक्तिलाई छोड्नुहुन्न। आज तपाईँले ग्रेसको कुरा गर्दै हुनुहुन्छ होला, लाग्दैन काम मेरो प्रियहरू। आज क्लियर कट म तपाईँलाई भन्न चाहन्छु, पाप गरेर तपाईँ ढाँट्ने छल्ने प्रभुको अनुग्रह सकिन्छ है। उहाँले फर्क भनिकन म तपाईँलाई अनुग्रह दिएको हो, तर अनुग्रह पाप गर्नुको लागि होइन। तपाईँ झुकिन्छ है। आज तपाईँको चेतना खोलियोस्। म अरू उदाहरण पनि लिएर आउँदैछु। आज अनुग्रह छ, ग्रेसको टाइम हो। उहाँ त कस्तो यस्तो छैन, सिलमानस कस्तो घोक्रो फुल्लाएर कराएर कहाँ हुन्छ हाम्रो यीशु ख्रीष्ट अनुग्रहकारी। अहिले आउँछु म त्यहाँनिर, एकछिन पर्खिनुहोस्। प्रभुले पाप गर्नेलाई राख्छ कि राख्दैन? त्यही अनुग्रहमा त हो त, होइन? हननिया र सफरिया मरेको। हजुर, नयाँ नियमको कुरा गरिदिएको तपाईँलाई चित्त बुझोस् भनेर। हननिया र सफरिया भएको छैन त अन्त, अनि अनुग्रह पाउनु पर्ने त अन्त। 25% राखेर 75% त दिएको हो नि त, खोइ अनुग्रह अन्त? उहाँको स्ट्यान्डर्ड चाहिँ उहाँले झुट बोल्नुहुन्न, उहाँले ढाँट्नेहरूलाई सहनुहुन्न, उहाँले आज्ञा उल्लङ्घन गर्नेहरूलाई उहाँले मन पराउनुहुन्न मेरो प्रियहरू। अझ मान्छेले मन पराउला, किन तपाईँले गिफ्ट लगेर जाँदो हो नि त। मान्छेले मन पराउला, तपाईँ अलिकति औदामा होला नि त। मान्छेले मन पराउला, तपाईँबाट के पाउँछु भनिकन, तर परमेश्वरलाई त्यसको सरोकार छैन। तपाईँको धनको सरोकार छैन, तपाईँको पोस्ट पोजिसनको सरोकार प्रभुसँग छैन, उहाँलाई केही लिनु दिनु छैन। त्यस कारण उहाँले चाहिँ तपाईँलाई नि पवित्र भएको हेर्न चाहनुहुन्छ। आमेन। क्लियर कट छ मेरो प्रियहरू, क्लियर कट छ। ओकारको बेसीमा नि ढुङ्गाले हानिकन मारियो, तर आकानले त मानिलिएको थियो त अन्त, मैले पाप गरेँ भनिकन। पाएन क्षमा मेरो प्रियहरू। किन याद छ, परमेश्वरको महिमाको ठाउँमा उभिकन प्रभुले ल्याउने विजयको समयमा नि उसले नि विपत्तिलाई लिएर आयो। जुन समय चाहिँ विजय आउनु पर्थ्यो, जुन समय चाहिँ नि इजरायलीले एक पछाडि अर्को लडाइँलाई जितिकन नि त्यो भूमिलाई कब्जा गर्ने समयभित्र पस्दै थियो, किन त्यो समयलाई नि एउटा पापले रोकिदियो। मेरो प्रियहरू, प्रभुको विजयलाई, प्रभुको शक्तिलाई, प्रभुको सामर्थलाई, प्रभुको महिमा प्रकट हुने समयमा ठट्टा गर्ने समय होइन। प्रभुको महिमा प्रकट हुने समयमा गिलाकी गर्ने टाइम होइन। प्रभुको महिमा प्रकट हुने समयमा नि लतरलिङ्गै जीवन जिउने समय होइन। आफ्नो जीवनलाई अलग गर्नुपर्छ। अनि त्यो महिमालाई नि, आउने महिमालाई हामी नि welcome गर्ने व्यक्ति बनिनु पर्यो। तर हामी चाहिँ महिमाको निम्ति बाधा हुने व्यक्ति बनिनु भएन। बाधा हुने व्यक्तिलाई उहाँले बाटोबाट अब हटाउनुहुन्छ। उहाँले हरेक बाधा हुने व्यक्तिलाई अब बाटोबाट हटाउनुहुन्छ। खतरा कुरा छ मेरो प्रियहरू, कि परमेश्वरले त्यस्तो कुरालाई चाहनुहुन्न। यहाँनिर के भयो? यहाँनिर एउटा खतरा कुरा भयो, एउटा खतरा कुरा भयो। किनभनेदेखिलाई नि त्यो ठाउँमा आइकन मर्न पर्यो। प्रतिज्ञाको मुलुक चाहिँ नि अधिकार गर्ने ठाउँमा लिएर आएको परमेश्वरले यी मान्छेलाई। आकान अनि आकानको परिवारले नि प्रतिज्ञाको मुलुकलाई अधिकार गर्न सकेन। कतिजना क्रिस्चियनहरूलाई नि प्रभुले छुटकारा दिनुभयो, जीवन दिनुभयो, त्यो ठाउँमा ल्याउनु भयो। चिनेन, चिनेन, अधिकार गर्न जानेन, बेहोरा बदलिनु जानेन, प्रभुको वचनलाई सिरोपर गर्नु जानेन। त्यही पुरानै बेहोरा छ। अब मर्छ, अब हटेर जान्छ। प्रभुले अब सँगै राख्नुहुन्न। त्यो दिनदेखि नि आखनको च्याप्टर क्लोज भयो। यस पृथ्वीमा धेरै कुराको च्याप्टर क्लोज हुनेवाला छ। नभन्नुहोस् आमेन, खतरा कुरा हो। नभन्नुहोस् आमेन।
आज प्रभुले यो कुरा बोल्दै गर्दाखेरि नि मेरो हृदयलाई खाइरहेको थियो, हृदयलाई खायो। क्रिस्टिनावाला भेट्न आएको थियो अनि मैले भन्दै थिएँ आजको मेसेज चाहिँ चेतावनी छ क्रिस्टिना। आज कतिजना लागिरहेको होला अगमबानी के छ? यही हो अगमबानी। प्रोफेसी छ, यो प्रोफेसी। प्रभुले नि बगाललाई नि सफा पार्दै हुनुहुन्छ, प्रभुले योद्धालाई अलग गर्दै हुनुहुन्छ। जो चाहिँ परमेश्वरको वचन नि उहाँको सत्यतामा उभिन्छ त्यो अलग हुन्छ, जो चाहिँ झुट दिलाकी गर्छ त्यो अलग हुन्छ। अब त्यो चाहिँ दुःख अनि कष्टमा पर्छ, ओकारको बेसीमा पर्छ, जहाँ चाहिँ दुःख अनि कष्ट छ। तपाईँको फिजिकल डेथ हुँदैन मेरो प्रियहरू, तर आज म आत्माको कुरा गर्दैछु, स्पिरिचुअल कुरामा नि नाश हुने कुरा ल्याउनुहुन्छ परमेश्वरले। तपाईँले पत्याउनुहुन्न? म अर्को व्यक्तिको चर्चा गर्दैछु। यो पहिलो व्यक्तिको चर्चा गरेँ आकान, अब म दोस्रो व्यक्तिको चर्चा गर्दैछु। दोस्रो व्यक्ति चाहिँ सामुएलको किताब, पहिलो सामुएलको किताब, त्यसलाई नि 15 अध्यायलाई हामी हेरौँ। म दोस्रो व्यक्तिको चर्चा गर्दैछु, ध्यान दिएर सुन्नुहोस्। पहिलो सामुएल 15 अध्याय पहिलो पददेखि म पढ्दैछु। शमूएलले साउललाई भने, परमप्रभुले तपाईँलाई इजरायलमाथि राजा अभिषेक गर्न भनी मलाई पठाउनु भयो। तब प्रभुको वचन ध्यान दिएर सुन्नुहोस्। सर्वशक्तिमान प्रभु भन्नुहुन्छ, मिश्रबाट इजरायल उक्लेर आउँदा अमालेकीहरूले इजरायललाई आक्रमण गरे। यसकारण त्यसको निम्ति अमालेकीहरूलाई दण्ड दिने मैले निश्चय गरेको छु। अब अमालेकीहरूमाथि झाइ लागेर उनीहरूलाई नाश गर र उनीहरूको सबै धन सम्पत्तिलाई नाश गर, एउटै थोक पनि नछोडा र सबैलाई खतम पार। तिनीहरूको पुरुष, स्त्री, केटाकेटी, दुध खाने बालक, गाई गोरु, भेडा बाख्रा, ऊँट, गधा सबैलाई नाश गर। परमेश्वरले नि हामीलाई याद छ, साउल राजालाई नि दोस्रो मौका दिनुभएको थियो। यो चाहिँ सेकेन्ड चान्स थियो उसको लागि। उसले अघि नि बलिदान गर्नुहुँदै थियो, उसले पाप गरिसकेको छ बलिदान चढाएर, हामीलाई थाहा छ। म त्यो ठाउँमा जान चाहदिनँ, समयलाई बचाउन चाहन्छु। अनि यो मान्छे नि अब कहाँ आइपुगेको छ भन्नुहोस् त? परमेश्वरले सेकेन्ड चान्स दिएको यो मान्छेलाई, अमालेकीहरूलाई नाश गरिदिए, त्यसको राजालाई, त्यसको भेडा बाख्रा, प्रजा, दुध खाने बालकदेखि ल्याएर पुरुष स्त्री सबैलाई निमाट्यान्न पारिदिनु। परमेश्वरको आज्ञा आयो, यो मान्छेले सुन्यो, यो मान्छे नि ठुलो सेनाको दल लिएर गयो। तर के गर्यो भन्नुहोस् त? यो मान्छेले नि 8 पददेखि म पढ्दैछु अब। तिनले अमालेकीका राजा अगागलाई जिउँदै पक्रे, अगागका सबै मानिसहरूलाई तरवारले मारे। तर साउल र उनको सेनाले अगाग र असल असल भेडा, गाई गोरु, मोटो मोटो बाछा राख्ने योग्यका सबै चिजहरू बचाइराखे। तिनीहरूले नाश गर्ने इच्छा गरेनन्, तर बेकामका सबै मोल नभएका चाहिँ तिनीहरूले नाश गरे। यहाँनिर नि यो मान्छेले नि आँट गर्दैछ परमेश्वरलाई नि को आज्ञा उल्लङ्घन गर्ने नि फेरि दोस्रोचोटि आँट गर्यो। यो मान्छेको चोइस थियो यो चाहिँ। सक्छ मेरो प्रियहरू, परमेश्वरलाई 10 खेप इन्कार गर्न सक्नुहुन्छ, तर परमेश्वरको एक इन्कार चाहिँ तपाईँको लागि काफी हो, एकै इन्कार काफी हो। अघि आज्ञा उल्लङ्घन गरेको फेरि आज्ञा उल्लङ्घन गर्दैछ। अगाग राजालाई अमालेकीहरूको जिउँदै राखेको छ, मोटा मोटा भेडा बाख्रा गाई गोरु राम्रो राम्रो चिज सबलाई जगाइराख्यो। परमेश्वरको वचन के थियो भन्नुहोस् त? सबैलाई के गर्नु? राम्रो सुन्नुहोस्, सबलाई के गर्नु? सबलाई के गर्नु? यही कुरा हो मेरो प्रियहरू। केही कुरालाई बचाएर राख्नु उहाँले भनेको छैन कसैलाई। उहाँले भनेको छ सबै नाश पार्नु भन्छ, that means सबै नै नाश पार्नु हो। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो? सबै नाश पार्नु भनेको छ सबै नाश पार्नु हो। उसले के गर्यो भन्नुहोस् त? काम नलाग्नेलाई नाश पार्यो, काम लाग्ने जतिलाई राख्यो। उसले के गर्यो? अर्थली भ्यूले हेर्दैछ, संसारको तरिकामा यो मान्छे जिउँदैछ, उसले लोभ गर्दैछ यहाँनिर। उसको जीवनको समस्या के हो भन्नुहोस् त? उसको जीवनले आज्ञा उल्लङ्घन गर्नु लोभ हो। हजुर कतिजना पैसामा नि आज्ञा उल्लङ्घन गर्नुहुन्छ? सजिलो छ पैसामा आज्ञा उल्लङ्घन हुनु। पैसामा इमान्दार हुनुहुन्छ?
अर्काको बाँकी ल्याएर इमान्दार प्रकारले तिर्दै हुनुहुन्छ? हिसाब किताब क्लियर छ? मलाई नभन्नुहोस्, यही प्रश्न मलाई पनि हो। सुन्नुहोस्, तपाईँको जीवनमा नि सबै कुरालाई फ्याँक्नु पर्यो। लोभले के गर्दैछ भन्नुहोस् त? यो मान्छेले नै बचाइराखेको छ, परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दैछ। एउटा लोभले, जो चाहिँ परमेश्वरको निम्ति के पनि मूल्यको कुनै कारणै छैन। साउल र साउलका मान्छेलाई चाहिँ भयङ्कर मूल्यवान राखे, भेडा, बाख्रा, गाई, गधा, गोरु, मूल्यवान कुरा, सुनको कुराहरू देख्दाखेरि, दामी दामी कार्पेटहरू देख्दाखेरि उसलाई मूल्यवान लाग्यो। तर परमेश्वरको अगाडि त केही पनि होइन। परमेश्वरले चाहिँ चाहेको छ त्यो मूल्यवान कुरा बचाउनु लागि होइन। परमेश्वरले चाहिँ आज्ञा पालन चाहेको थियो, तर लोभले गर्दा के भने परमेश्वरलाई चुनौती दिँदैछ। दियो। साउल राजा सफल भयो। ऊ त कर्मेल डाँडामा गएर स्मारक पनि बनायो फेरि, भयङ्कर मान्छे। अगमवक्ता सामुएललाई भेट्दाखेरि परमप्रभु परमेश्वरले तपाईँलाई आशिष दिउन्, मैले तपाईँको परमप्रभु परमेश्वरको सम्पूर्ण आज्ञालाई पालन गरेँ। उसले त ढोल पनि पिट्यो, मैले आज्ञा पालन गरेँ, मैले आज्ञा पालन गरेँ, मैले आज्ञा पालन गरेँ भनिकन। अगमवक्ताले के उत्तर दियो? लामो कुरालाई छोटोमा हामी हेरौँ। यहाँ उत्तर यसरी दिएको छ, 22 पद। तब सामुएलले भने, होम बलि र बलिदानको बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालन रुचाउनुहुन्न र आज्ञा पालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँका आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो। हटी हुनु एककोरे नि जिद्दी हुनु, हटी कसैलाई काम लाग्दैन जति भने हटी हुन्छ नि ढिट, उसलाई त भयङ्कर लाग्छ, के भयो अन्त, के भयो गर्दै त अन्त, के भयो अन्त, के भयो अन्त। र सुन्नुहोस् आज हटीहरू, एरोगेन्टहरू, सुन्नुहोस् मजाले बाइबलले के भन्छ। हटी हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले प्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। यहाँनिर सामुएलले भन्यो, तपाईँले परमेश्वरको वचनलाई त्याग्नुभयो, तपाईँले ठट्टा चाहिँ मान्छेलाई नै परमेश्वरको वचनलाई गर्नुभयो। अब परमेश्वरको उत्तर सुन्नुहोस्, परमेश्वरले राजाको पददेखि तपाईँलाई त्याग्नुभयो। सक्यो खेला, च्याप्टर क्लोज। साउल राजा नि त्यो दिनदेखि उता नि भूत लाग्यो त्यो मान्छेलाई। किन याद छ? परमेश्वरले त्यागेको मान्छे जिउँदो थियो, जिउँदो राजा भएर बस्यो, तर परमेश्वरलाई ठट्टा गर्दाखेरि त्यसको कन्सिक्वेन्सेस, त्यसले ल्याउने दुःख पीडा त्यो मान्छेले खप्न पर्यो। मेरो प्रियहरू, आज ठट्टा नगर्नुहोस् वचनलाई, आज हटी नहुनुहोस् वचन आउँदाखेरि। आ सुनेको, आ थाहा छ, आ सबै बाइबल त निलेको, आ याद छ, नहुनुहोस् घमण्डी, हम्बल हुनुहोस्, नम्र बनिनुहोस्। यति बेला प्रभुले तपाईँलाई त्याग्नुभन्दा अगाडि तपाईँ प्रभुमा फर्किएको व्यक्ति बनिनु जरुरी छ। परमेश्वरले एकैतालमा निर्णय लिनुभयो, यसले मेरो वचन उल्लङ्घन गरेको छ, म यसलाई निकालिदिन्छु। उहाँको फैसलाले नि कुनै व्यक्तिले नि फेरि पनि नि मनाउन सक्दैन। उहाँले जुन निर्णय लिनुभयो त्यो निर्णय नि साउलको लागि नि नमरिन्जेलसम्मको लिनुभयो। परमेश्वरले साउलको बदलीमा दोस्रो व्यक्ति दाउदलाई खडा गर्नुभयो। दाउदले त्योभन्दा बेसी पाप गर्यो। त दाउदको जीवनको खासियत के थियो भन्नुहोस् त? दाउदले जहिले पनि पश्चाताप गरे, मानिलियो। साउल चाहिँ हटी थियो, हटी स्टबन थियो। धेरै हुन्छ नि हटी हुन्छ नि, जति भने लाग्दैन लाग्दैन। म यहाँ झन् केटाहरूलाई प्रायः हेरिबस्छु, मेरो त अनुभव छ, हटी मान्छेहरूलाई चिनिहाल छिट्टो। 2 खेप 3 खेप 4 खेप भनेपछि भएन भने चाहिँ मेरो सिधै हुन्छ, घर जा, टाउको दुखाउँदिनँ म। म मान्छे त सहनु सक्दिनँ भने नि परमेश्वरले नि सहनुहुन्न। हटी मन पराउनुहुन्न उहाँले, उहाँले नम्रलाई मन पराउनुहुन्छ। आमेन। उहाँले के गर्नुभयो भन्नुहोस् त? राजालाई नि एकैतालमा आउट गरिदिनु भयो। खतरा! होसियार बस्नुहोस्। के तपाईँको जीवनमा चाहिँ प्रमोसन आउँदैछ कि तपाईँको जीवनमा डिमोसन आउँदैछ?
के तपाईँको भाग खोसिसक्यो कि तपाईँको भाग आजसम्म छ? अगाडि आएर त बोल्दै हुनुहुन्छ होला, तपाईँलाई कसैले निकाल्नु सक्दैन, तर तपाईँको अभिषेक चाहिँ छ या छैन कुरा चाहिँ त्यहाँ आउँछ। तपाईँभित्र चाहिँ पवित्र आत्माले काम गर्दैछ या छ या छैन? मेरो प्रियहरू, मलाई कसैलाई जज गर्नु छैन, तर परमेश्वरको वचनले जे भन्छ म त्यही कुरा बोल्दैछु। आज टाइम आयो मेरो प्रियहरू, हटिउनु, नाटक त गर्नु सक्छ। साउल फेरि पनि त्यही राजा थियो, त्यही सिंहासनमा बस्यो, तर अख्तियार र अभिषेक चाहिँ नि कसले लगिसकेको थियो भन्नुहोस् त? दाउदले। त्यही ठाउँमा एक दिन दुईजनाको भेला भयो। साउल गोलियतलाई देख्दाखेरि डरायो, दाउदले नि त्यही गोलियतलाई मारिदियो। त्यो मार्ने अभिषेक त नि अघि नै साउलले पाएको हो। साउलले डेफिनेटली मार्थ्यो गोलियतलाई, तर समस्या के भयो भन्नुहोस् त? वचनमा उभिएन। वचनमा नउभिने मान्छे चाहिँ लडाइँको समयमा हार्छ। त्यो दिन देखा पर्छ जुन दिन चाहिँ नि गोलियतहरू अगाडि आइपर्छ, त्यो दिन देखा पर्छ जब लडाइँ अगाडि आइपुग्छ नि, त्यति बेला झुट अनि सत्य चाहिँ लडाइँको बेलामा मात्रै थाहा पाउँछ। आज यो चौकीमा बसेको बेलामा लडाइँ थाहा पाउँदैन मेरो प्रियहरू। आज सत्य र असत्य नि यहाँनिर यहाँनिर बोल्दाखेरि थाहा पाउँदैन, आज चाहिँ नि वचन सुन्दाखेरि थाहा पाउँदैन, तर सत्य र असत्य त त्यो दिन थाहा पाउँछ जुन दिन चाहिँ तपाईँ लडाइँको भूमिमा उभिनुहुन्छ। त्यति बेला परमेश्वर तपाईँको साथमा छ या छैन संसारले देख्न थाल्छ, देख्छ संसारले। परमेश्वर यो मान्छेसँग छ या छैन नि कसैले भन्नु पर्दैन यो मान्छेसँग अभिषेक छ, कसैले भन्नु पर्दैन यो मान्छेसँग प्रभु छ, कसैले भन्नु पर्दैन। त्यही दिन देखा पर्छ। दाउदसँग परमेश्वर हुनुहुन्थ्यो, दाउदले प्रुफै गर्नु परेन, देखा पर्यो। साउलसँग थिएन, देखा पर्यो। कहाँ देखा पर्यो भन्नुहोस् त? आत्माले छोड्यो या छोडेन भन्ने कुरा गोलियत आउँदाखेरि देखा पर्यो। अब आउँदैछ धेरै गोलियतहरू। चर्च रेडी हुनुहोस्, रेडी हुनुहोस्। तपाईँको प्रकट हुने टाइम आउँदैछ। तपाईँ आत्मामा छ कि शरीरमा छ? फेसबुकमा लेखेर नि आत्मिक हुँदैन मेरो प्रियहरू। वचन कोट गरेर हुँदैन है। लडाइँको दिन थाहा पाउँछ, लडाइँमा, लडाइँमा। अनि त्यो दिन नजिक आउँदैछ, होसियार बस्नुहोस्। दोस्रो व्यक्ति, मैले साउलको चर्चालाई गरेँ, साउल लड्यो। तेस्रो व्यक्ति हनन्या र सफराको चर्चा गर्छु। प्रेरितको 5 अध्याय। तर हनन्या नाउँ भएकी एकजना र तिनकी पत्नी सफराले एक टुक्रा जमिन बेचे र तिनीहरूको मोलबाट तिनको पत्नीहरूको जानकारीमा केही हिस्सा आफूसँग राखेर केही हिस्सा ल्याएर प्रेरितको चरणमा राखिदिए। तर पत्रुसले भने, ए हनन्या, पवित्र आत्मासँग झुट बोल्ने जमिनको बिक्रीको मोलबाट केही हिस्सा आफूसँग राख्ने कुरा शैतानले कसरी तिम्रो हृदय भरिदियो? त्यो बिक्री नहुन्जेल के त्यो तिम्रो आफ्नै थिएन र? र त्यो बिक्री भएपछि पनि त्यो आफ्नै अधिकारमा थिएन र? यसो काम गर्ने विचार तिम्रो हृदयमा कसरी आयो? तिमीले मानिसलाई त होइन तर परमेश्वरलाई नै ढाँटेका छौ। यो कुरा सुनेर हनन्या भुइँमा लडे र तिनको प्राण त्यागे। यो सुन्नेहरू सबैमाथि ठुलो डर छायो। तब जवानहरूले उठाएर तिनलाई लुगाले बेरे र बाहिर बोकी लगे र गाडिदिए। यहाँनिर नि 4 पदमा शक्तिशाली कुरा यहाँनिर नि बोल्दैछ। पत्रुसले यहाँनिर के भन्दैछ भने, ए तिमीले त मान्छेलाई होइन तर तिमीले चाहिँ परमेश्वरलाई नै ढाँट्दैछौ। झुट मान्छेसँग होइन। तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ मान्छेसँग होइन, येशू परमेश्वरसँग हो। तर नि उसले परमेश्वरलाई आएर ढाँटेको अगाडि होइन त, अन्त पत्रुसलाई आएर ढाँटेको। पत्रुस र अरू चेलाहरू थिए त्यहाँनिर, आत्माको बहाव बगिरहेको छ त्यति बेला, त्यो चाहिँ आएर ढाँटेको हो नि। तर पत्रुसले के भन्दैछ भन्नुहोस् त, तिमीले मलाई होइन, तिमीले परमेश्वरसँग ढाँट्दैछौ। परमेश्वरको फैसला के आयो सिंहासनबाट भन्नुहोस् त? पत्रुसले हिर्काएर मारेको हो? हजुर, पत्रुसले हिर्काएर मारेको हो? होइन त, अन्त आफै मर्यो त, मर्छ।
आत्माको टाइममा चाहिँ ठट्टा हुँदैन मेरो प्रियहरू। अब ठट्टा गर्न छोडिदिनुहोस्। अब सेवकहरू सेवकाई गर्दा ठट्टा गर्न छोड्नुहोस्। भइहाल्छ, चलिहाल्छ, गरिहाल्छु, ठट्टा नगर्दा हुन्छ। यही ठाउँमा आएर मर्लाई प्रभुको प्रेजेन्समा खतरा कुरा हो, खतरा कुरा हो, खतरा कुरा हो। तपाईँको जीवन नि ख्रिस्टसँग जोडेको हुन जरुरी छ। तर अर्को मान्छेको चर्चा पनि गर्दैछ। तीनवटा मान्छेको मैले गलत जीवनको गलत फैसलाको चर्चा गरेँ, तर म चौथो व्यक्ति शक्तिशाली व्यक्तिको चर्चा गर्दैछु, किनभने त्यही व्यक्ति त्यस्तो हुनु पनि सक्छ, फेरि शक्तिशाली हुन सक्छ। आमेन, आमेन, आमेन। शक्तिशाली व्यक्ति हुन सक्छ। को होला गेस गर्नु नि? हजुर, को होला? हजुर, नानाहरूको एउटा आवाज आउँदैछ है। को भन्नुभयो नाना? उत्पत्ति 14 अध्याय 14को 14देखि पढ्दैछु। अब्राहमले आफ्नो नातेदारलाई कैद गरेर लगेको कुरा सुनेर आफ्नो घरमा जन्मेर तालिम पाएका 318 जना दासलाई साथमा लिएर उनीहरूलाई दानसम्म खेदेर गए। तिनले शत्रुमाथि आक्रमण गर्न राति आफ्ना दासहरूको बीचमा दल दल बनाए र तिनीहरूलाई परास्त गरे। दमस्कसको उत्तर तर्फको होबासम्मै तिनीहरूलाई खेदे र तिनले सबै माल सामान र तिनका नातेदार लुतलाई र तिनका धन सम्पत्ति स्त्री मानिसहरूलाई समेत फर्काएर ल्याए। कदोर्लाओमर र तिनका मित्र राजालाई जितेर फर्कँदा सबैको उपत्यका अर्थात् राजाको उपत्यकामा सोदोमका राजा तिनलाई भेट गर्न आए। 18 पद। अनि सालेमका राजा मल्कीसदेकले रोटी दाखमत लिएर अब्राहम कहाँ आए र उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। तिनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्गीय र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। 21 पद। तब सोदोमको राजाले अब्राहमलाई भने, मलाई मानिस मात्र देऊ, तर धनमाल चाहिँ तिमी नै राख। तब अब्राहमले सोदोमका राजालाई भने, स्वर्गीय र पृथ्वीका परमप्रभु सर्वोच्च परमेश्वरमा मैले यसरी शपथ खाएको छु कि एउटा धागो अथवा जुत्ताको फिता वा कुनै पनि थोक म लिने छैन, नत्र त मैले अब्राहमलाई धनी तुल्याएँ भनेर तपाईँले भन्नु हुनेछ। यहाँनिर नि लुतलाई नि बचाएर लिएर आयो, सदोम अनि गोमोराका मान्छेलाई बचाएर लिएर आयो। तर सदोमको राजाले के गर्दैछ? अब्राहमलाई के भन्दैछ? लुटको मालको सबै धन सम्पत्ति तिमीले के गर्नु? राख्नु। यहाँनिर नि अब्राहमभित्र नि लोभ हालिदिँदैछ। तर उसले के उत्तर दिए भन्नुहोस् त? के उत्तर दिए भन्नुहोस् त? बाइबल पढ्नुभयो अहिले? के उत्तर दियो हजुर? के उत्तर दियो हजुर? जोडले भन्नुहोस्, के उत्तर दियो? एउटा धागो वा जुत्ताको फिता वा तपाईँको कुनै थोक पनि म लिने छैन, म कुनै कुरालाई लिँदिनँ, म कुनै कुरालाई लिँदिनँ। अब्राहमले नि अघि नै के लिएको छ भन्नुहोस् त? अब्राहमले मल्कीसदेकबाट आशिषलाई लिएको छ। मेरो प्रियहरू, आशिष चाहिँ नि धनभन्दा नि शक्तिशाली हो। अब्राहमले चाहिँ अघि मल्कीसदेकबाट सालेमको राजा भनेको चाहिँ यरुसलेमको राजा भनेको, यरुसलेमबाट आएको मल्कीसदेक जो पुजारी पनि हो, उसले के गरेको छ भन्नुहोस्? अब्राहमलाई आशिष बोलिदिएको छ। उसले आशिषलाई लियो।
तर उसले रुपियाँ पैसा श्रापको भागलाई चाहिँ उसले इन्कार गर्यो। जो मान्छे आशिषमा जिउँछ, जो मान्छे परमेश्वरको वचनमा जिउँछ, त्यो मान्छे आशिषित हुन्छ। त्यो मान्छेले चाहिँ नि पृथ्वीको कुरा र धन अनि कुरालाई चाहिँ लोभ गर्दैन मेरो प्रियहरू। आज नि आशिषको पछाडि लाग्नुहोस्, तर धन यस पृथ्वीको कुराको पछि होइन, जुन कुराको अन्त चाहिँ चाँडै हुन लागेको छ। अनि त्यो चाहिँ आगोद्वारा जाँचिने समयभन्दा अगाडि तपाईँ म चाहिँ आशिषमा जिउनुपर्छ मेरो प्रियहरू। अब्राहमले के गर्यो भन्नुहोस्? अब्राहमले इन्कार गर्यो। अब्राहमको पुस्ता, अब्राहम धनी भयो, अब्राहमको सम्पूर्ण छोराछोरीहरू आशिषित भए। अनि यसकारण प्रार्थना गर्दाखेरि हामी परमेश्वरले आफैले भन्नुभयो, म अब्राहम, इसाक अनि याकुबको परमेश्वर। किन भन्नुहोस् त? अब्राहमले आशिषित भइकन उभियो। अब्राहम रुपियाँ पैसामा लडेन, अब्राहम चरित्रमा लडेन, अब्राहम नि कसैको बहकामा उभे लडेन, अब्राहम नि लोभमा लडेन। अब्राहमको आउने पुस्ता आशिषित भयो। तर हेर्नुहोस् त, हनन्याह सप्फीराको पुस्ता आशिषित भयो, दुईजना नै मर्यो। साउल आशिषित भयो? भएन, मर्यो। उसको जोनाथन छोरा मर्यो, उसको छोरा सबै मरेर गयो, श्रापित भयो। आकान ओकारको बेसीमा आइकन उसको नानी, उसको परिवार, उसको धन सम्पत्ति सबैलाई ढुङ्गाले हिर्काएर मारिदियो, जलाइदियो, नाउँ निशाना मेट्यो। अब देखा पर्ने चाहिँ एउटै कुरा मात्रै देखा पर्छ मेरो प्रियहरू, श्रापित कुरा चाहिँ को अन्त हुन्छ, आशिषित कुराहरू चाहिँ प्रकट हुन समय आएको छ। कराएर आमेन भन्न सो कुरा बुझ्नु भयो कि भएन? आशिषित कुरा चाहिँ देखा पर्छ। किन अब्राहमलाई यसरी आशिष दिएको छ मल्कीसेदेकले। स्वर्गीय र पृथ्वी सृष्टि गर्ने सर्वोच्च परमेश्वरले अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रा हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले सबै कुराको दशांश दिए। हेर्नुहोस्, ऊ आशिषित छ, तर उसले लोभ र लुटको मालदेखि उसको हातलाई सफा राख्यो। के करप्सनदेखि तपाईँको हातलाई सफा राख्ने यो वर्ष? गरिबलाई लुट्नुदेखि सफा राख्ने आफ्नो हातलाई, ठग्नुदेखि सफा राख्ने? हजुर, 5 रुपियाँको माललाई 20 रुपियाँमा बेच्ने, 5 रुपियाँको त 7 रुपियाँ बेच्नु त ठिकै हो नि, 20 रुपियाँ त साह्रै भयो। सफा राख्नु हुने दोकानीहरू। हजुर, याद राख्नुहोस् है मेरो प्रियहरू, तपाईँ नि लुटेर धनी हुनुहुन्न। कोही कोही पल म सिलगढीमा याद गरिरहेको हुन्छु, म हाँस्छु, लुट्छ नि हामीलाई पाडे भनेर हाँस्छु, दिन्छु पैसा। किन भन्नुहोस् त? मेरो पैसा चाहिँ त्यसलाई डाइजेस्ट हुँदैन। अब मलाई लुटेको चाहिँ त्यसलाई डाइजेस्ट हुँदैन। म हाँसेरै दिन्छु, मलाई थाहा छ लुटे यसको दाम चाहिँ यति हो, त्यसले लुटेको हो। कोही बेला ठग्छ नि चिज किन्दाखेरि। हजुर, अहिले गाडीको भाडा सोध्नुहोस् त, अब सिजन लाग्न आँट्नुहोस् त। हजुर, तपाईँ गाडी चलाउनेहरूलाई पनि भन्छु है म, नलुट्नुहोस्, तपाईँको आशिष हुँदैन। मौकामा चौका भन्छ नि, सिजनमा कमाएर म त गाडी राखेको मेरो प्रियहरू, मलाई अनुभव हुन्छ। सिजनको कमाइले कहिले धनी भएको मैले अहिलेसम्म देखेको छुइनँ। लेखेर राख्नुहोस् लु। यदि तपाईँ चोर्नुमा माहिर हो भने तपाईँ भिन्दै हो, तपाईँलाई त्यसमा आशिष नै होला। तर सिजनमा धनी भएको देखिनँ मैले कहिले पनि। त्यो सिजन कमाइसक्ने बित्तिकै टायर गइसकेको हुन्छ, ब्रेक सु डल्लै गइसकेको हुन्छ, है, मोबिल डल्लै फेर्नुपर्ने हुन्छ। कति न कति एउटै हो कुरा। तर त्यहाँनिर के हुन्छ, 2500को भाडा चाहिँ नि 7500 हुन्छ। कतिजना श्राप्दै दिन्छ नि त, लुटेको भाडा हो। तपाईँहरू यो व्यवसायमा हुनुहुन्छ भने म तपाईँलाई भन्छु, श्रापित थोकलाई नलिनुहोस्। तपाईँको 2500मा तपाईँ 2800 लिनुहोस् न, आशिषित हुनुहोस्। तपाईँको पुस्ता रहिरहन्छ। मान्छे चाहिँ रुपियाँले धनी हुँदैन, मान्छे चाहिँ आशिषले धनी हुन्छ। आमेन। आज तपाईँ श्राप होइन, यो वर्ष चाहिँ श्रापित कुरालाई तपाईँले मार्न पर्छ। अनि भोलिको बिहानी तपाईँ पस्दै गर्दाखेरि दो ग्रेगोरियन क्यालेन्डर अनुसार हो, सबले नयाँ वर्ष, तपाईँका भाषा बोलिदिन्छु। लु, नयाँ वर्ष पस्दाखेरि नि नयाँ व्यक्ति, नयाँ आशिषित, नयाँ शक्तिमा भित्र पस्नुहोस्, ताकि तपाईँको जीवनमा देखा पर्दाखेरि मान्छेले थाहा पाओस् यो मान्छेसँग चाहिँ येशू छ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। अब आँखालाई बन्द गर्नुहोस् मेरो प्रियहरू। युट्युब गर्न नजानुहोस्, बस्नुहोस्, मैले प्रार्थना सुरु गरेको छुइनँ। यो कोठामा उनीहरू ध्यान दिएर सुन्नुहोस्, जुममा उनीहरू तयार बस्नुहोस्। अब म प्रार्थनाभित्र पस्दैछु। Lord, hallelujah. परमेश्वरले आज तपाईँलाई हेर्दै हुनुहुन्छ। के तपाईँको जीवनमा नाशको कुराहरूलाई प्रभुले देख्दै हुनुहुन्छ यति बेला? के तपाईँको जीवनमा लुकाएका कुराहरूलाई प्रभुले त्यसलाई देख्दै हुनुहुन्छ? आकानले पालको बीचमा गाडेका कुराहरू परमेश्वरले देख्नुभयो। परमेश्वरले त्यो व्यक्तिलाई न्याय गर्नुभयो। के लुकेको कुराहरू ज्योतिमा आउँछ अब? के लुकेको कुराहरू प्रभुको अगाडि तपाईँले देखा पार्नुहुने? के प्रभुको अगाडि तपाईँको जीवनलाई तपाईँले नम्र बनाउने आजको साँझ? के भन्ने प्रभुलाई? प्रभु आकान जस्तो हुँदैन, प्रभु साउल जस्तो हुन चाहदिनँ, साउल राजा जस्तो। तपाईँको आज्ञालाई पालन गर्ने व्यक्ति बनिन्छु, तपाईँको वचनलाई पुरा गर्ने व्यक्ति बनिन्छु। म तपाईँको वचनको विरुद्धमा म उभिँदिनँ। के तपाईँ वचनको विरुद्धमा उभिने व्यक्ति बनिनु भएको छ? तपाईँको गराई, हिँडाई, बोलाइ, सोचाइ वचनको विरुद्धमा छ। आज त्याग्ने टाइम आयो मेरो प्रियहरू। के हनन्याह र सफारीले जस्तै परमेश्वरको भागलाई लुकाउने व्यक्ति बनिने? मेरो प्रियहरू, नम्र बनाऊ। पत्रुसले हनन्याह र सफारीलाई भन्यो, तिमीले मान्छेलाई होइनौ, तिमीले पवित्र आत्मालाई ढाँट्यौ। त्यो आवाज चाहिँ उसको लागि लास्ट आवाज थियो। त्यो आवाज लास्ट आवाज थियो। आज कतिजनाको लागि लास्ट आवाज छ मेरो प्रियहरू। अनलाइनमा हुनुहुन्छ, नजानुहोस्, नबोल्नुहोस्, तपाईँको घरमा चुप्प लागेर सुन्नुहोस् वचनलाई। कतिजनाको लागि लास्ट आवाज हो। यहाँदेखि उता तपाईँको प्रमोसन पनि हुनसक्छ, यहाँदेखि उता तपाईँले अटेरी गर्नुभयो, स्टबन हुनुभयो भने तपाईँको डिमोसन पनि हुनसक्छ। शमूएलले साउल राजालाई यो कुरा भने, तपाईँले परमेश्वरको आज्ञालाई, वचनलाई आज्ञा उल्लङ्घन गर्नुभयो अनि परमेश्वरले तपाईँलाई इजरायलको राजादेखि त्याग्नुभयो। अनि त्यो चाहिँ लास्ट आवाज थियो, उसको अनोइन्टिङ खोसिने लास्ट आवाज थियो मेरो प्रियहरू। के परमेश्वरको वचन आउँदाखेरि तपाईँले आफ्नो जीवनलाई हम्बल बनाउनु हुने? अब्राहमको जीवन पनि आयो, तर अब्राहम बगेन। लुटका मालहरू थिए, असल असल कुराहरू थिए, बहुमूल्य कुराहरू थिए, तर उनी आशिषमा नि जिउन सिक्यो उसले। मेरो प्रियहरू, के आज तीनजना व्यक्ति जस्तो तपाईँ नाश हुने? आकान जस्तो साउल राजा जस्तो, हननिया र सपरिया जस्तो, कि अब्राहम जस्तो आशिषित बनिनु हुने? मेरो प्रियहरू, फर्कनुहोस्। प्रभुले तँलाई मौका दिँदै हुनुहुन्छ। लुकाको, गाडेको, नमारेको कुराहरूलाई प्रभुले देखिरहनु भएको छ। भेडाका आवाजहरू सुनिराखेको छ शमूएलले, गाई गोरुको आवाजहरू सुन्दैछ। आज तपाईँले नि गरे भन्ने कुरा नि तपाईँले भन्दै गर्दाखेरि नि तपाईँले लुकाको पापहरू चाहिँ अब कराउन थाल्छ, त्यसको आवाज चाहिँ चर्को हुन्छ, अब परमेश्वरको कानमा पुग्छ अब त्यो कुरा। त्यस कारण डराउनुहोस्, नम्र बनाउनुहोस् आफूलाई, फर्कनुहोस् प्रभुमा, प्रभुमा फर्कनुहोस्। प्रभुले फर्काउँदै हुनुहुन्छ तपाईँलाई, प्रभुले तपाईँलाई समय दिँदै हुनुहुन्छ। त्यो भयानक समय आउनुभन्दा अगाडि किन आकानको घटना लेख्यो? आज चर्च तपाईँ नि मेरो लागि यो कुरा नगरोस् भनिकन किन साउल राजाको घटना लेख्यो बाइबलमा? तपाईँ नि मेरो लागि हो यो। किन हननिया र सपरियाका घटना लेखियो? तपाईँ नि मैले नगरोस् यस्तै भनिकन हो। गरून् भनेर प्रोत्साहन दिनको निम्ति होइन, तर नगरोस् भनिकन चेतावनी दिनको निम्ति, बाटोलाई तयार पार्नको निम्ति प्रभुको वचनमा यी कुराहरू गाभे। आज वचन देहधारी भइकन बोल्दै हुनुहुन्छ। के आफूलाई तपाईँ नम्र तुल्याउनु हुने? के आफूलाई तपाईँ नम्र तुल्याउनु हुने? आज आफ्नो ठाउँबाट तपाईँले प्रभुसँग प्रार्थना गर्न थाल्नुहोस्। यदि तपाईँ आज पश्चाताप गर्नुहुन्छ, फर्कन चाहनुहुन्छ, प्रभुसँग भन्नुहुन्छ, प्रभु म नयाँ सम्बन्धमा गाँसिन चाहन्छु, दरिलो व्यक्ति बनिन चाहन्छु, म जोडिन चाहन्छु। कम अन चर्च, यो टाइम हो। हामी विजयको अभियान रोकिने होइन, त तपाईँको जीवनमा बोलिएको अगमबानी पुर्याउने समयभित्र, बोलेको शक्तिका कुराहरू देखाउने समयभित्र हामी पस्दैछौँ। त्यो कुराहरू प्रकट हुने समय आएको छ। मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्, मुख खोलिकन प्रार्थना गर्न थाल्नुहोस्। तपाईँको जीवनलाई सरेन्डर गर्न थाल्नुहोस्। तपाईँ स्टबन हुनु भएन, तपाईँ हटी हुनु भएन, तपाईँ नम्र हुन पर्यो। अब जीवनलाई नि समर्पण गर्न थाल्नुहोस् यति बेला। जीवनलाई समर्पण गर्न थाल्नुहोस् यति बेला। यो तपाईँको चोइस हो मेरो प्रियहरू। यसले तपाईँको जीवनमा नि आत्मिक मृत्यु ल्याउन सक्छ। हटी हुनु खतरा कुरा हो, हटी हुनु खतरा कुरा हो। फर्क्यौँ प्रभुको उपस्थितिमा, फर्क्यौँ प्रभुको उपस्थितिमा।
मलाई तपाईँको खाँचो छ,
यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने उठ्नुहोस् आफ्नो ठाउँमा,
हात प्रेमको बढाउनु हो,
प्रार्थना गर्न थालौँ कि प्रभुले त्यो कामलाई गर्न थाल्नुहुन्छ। वा अचम्मको काम गर्ने, वा शक्तिशाली हुनुहुन्छ,
सिंहासनबाट आउनु हो,
वा शक्तिशाली हुनुहुन्छ।
नदी प्रेमको बगाउनु हो।
जीवनलाई सरेन्डर गर्न थाल्नुहोस् यति बेला। तपाईँको जीवनलाई लाग्छ यति बेला मैले सरेन्डर गर्नुपर्छ प्रभुको अगाडि।
हे येशू,
उठ्नुहोस् आफ्नो ठाउँमा अनि जीवनलाई सरेन्डर गर्न थाल्नुहोस्।
मलाई तपाईँको खाँचो,
म जुममा हेर्दैछु, यदि तपाईँलाई लाग्यो आजको वचन चाहिँ मेरो लागि हो, म खडा हुनुपर्छ, म उठ्नुपर्छ, मेरो जीवनमा राखेका प्रतिज्ञा पुरा गर्ने व्यक्ति म बनिनुपर्छ, यदि तपाईँ भन्नुहुन्छ भने उठ्नुहोस् आफ्नो ठाउँमा, प्रार्थना गर्न थाल्नुहोस्, आफ्नो जीवनलाई समर्पण गर्न थाल्नुहोस्।
प्रेमको सिंहासनबाट आउनुहोस्,
तपाईँभित्र लुकेका कुराहरू, तपाईँभित्र नाशका कुराहरू, तपाईँभित्र विनाशका कुराहरूलाई प्रभुको हातमा समर्पण गर्दै जानुहोस्।
नदी प्रेमको बगाउनुहोस्। हे
प्रभुको रगतले धोइ माग्नुहोस्, येशू ख्रीष्टको रगतले धोइ माग्नुहोस्।
उपस्थितिमा लानुहोस्।
मुख खोलिकन प्रार्थना गर्नुहोस् मेरो प्रियहरू, नरोकिनु।